दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ डिवान नेपालको यो विशेष भिडियोमा। तपाईहरूले बारम्बार नर्थ कोरियाको सन्की तानाशाह किम जोङको बारेमा सुन्दै आइरहनु भएको होला। अहिले किम जोङ जीवन र मरणको दोसाँधमा रहेका छन्। तपाईहरूले सुन्दै आइरहनु भएको होला कि नर्थ कोरियाली तानाशाह किम जोङ जे चाहन्छन् उनले त्यही नै जीवन आफ्नो बिताइरहेका छन्। उनले चाहे अनुसारको जीवन बिताउँदै संसारलाई हल्लाएका खबरहरू पनि बारम्बार मिडियामा आइरहेका छन्। कोरियाली नागरिकको सामान्य गल्तीलाई किम जोङको क्षणभरकै निर्णयले मृत्युको मुखमा पुर्याउने खबरहरू पनि विभिन्न मिडियामा आइरहे नै रहेका छन् र उनको यो तानाशाह प्रवृत्तिलाई धेरैजसो देशहरूले विरोध पनि गर्दै आएका छन्। तर अहिले किम जोङ आफ्नै स्वास्थ्य स्थितिलाई लिएर जीवन र मरणको सङ्घारमा रहेका छन्। आज तिनै सन्की निरङ्कुश तानाशाह किम जोङ जीवनसँग सङ्घर्ष गरिरहेका खबरहरू विभिन्न सञ्चार माध्यमहरूले लिएर आइरहँदा के अब किम जोङ सँगै नर्थ कोरियाको भविष्यको बारेमा सबैले सोच्न आवश्यक छ त? प्रश्न खडा भइरहेको छ। अहिले किम जोङलाई कुनै पनि समय जे पनि हुन सक्छ। यदि उनको मृत्यु नै भयो भने त्यो बेला नर्थ कोरियाको भविष्य के होला त? यसमा विभिन्न प्रश्नहरू खडा हुन्छन्। किम जोङको मृत्यु भइ नै हाल्यो भने उनका बालबच्चाहरू पनि निकै साना रहेका छन् र उनलाई विभिन्न कामहरूमा सहयोग गर्दै आइरहेकी उनकी बहिनी र श्रीमती बाहेक सत्तामा पुग्नका लागि नजिकका मान्छेहरू किम जोङका कोही पनि छैनन् यति बेला। र किम जोङ यदि मृत्युकै सङ्घारमा पुगे भने नर्थ कोरियाको बागडोर सम्हाल्नका लागि त्यति सानो जिम्मेवारी भने होइन, किनभने तपाईहरूलाई थाहा नै होला नर्थ कोरियासँग कस्ता कस्ता खालका ठूला ठूला हात हतियार छन् जसले बारम्बार अमेरिका जस्तो मुलुकलाई पनि थर्काउँदै आएको छ। साथीहरू, आजको भिडियोमा म तपाईहरूलाई यस्तो जानकारी दिँदैछु जुन तपाईले न अहिलेसम्म पढ्नु भएको थियो न त सुन्नु नै भएको थियो होला। किम जोङ आफ्नो सर्जरी गर्ने क्रममा गम्भीर हालतमा पुगेको खबरहरू बाहिरिएका थिए र अहिले विभिन्न सञ्चार माध्यमहरूले किम जोङको टाउकोमा समस्या भएको समाचारहरू लिएर आइरहेका छन् त केही न्युज च्यानलहरूले उनलाई कोरोना समेत लागेको हुन सक्ने बताउँदै आएका छन्। यद्यपि कुनै पनि न्युज च्यानलले 100% किम जोङलाई यही नै भएको हो भनेर भन्ने अवस्था भने छैन। यद्यपि किम जोङको स्वास्थ्यमा समस्या भएका कारण उनी कोमामा रहेको खबर भने पक्कै पनि बाहिर आएको छ। यसकारण किम जोङ अहिले हस्पिटलमा एडमिट छन्। यदि किम जोङलाई अहिलेको स्थितिमा केही भइ नै हाल्यो भने अनि किम जोङको मृत्यु नै भइहाल्यो भने नर्थ कोरियाको बारेमा चिन्ता गर्न के संसारलाई आवश्यक छ त? यति बेला प्रश्न गम्भीर बनिरहेको छ। साथीहरू, हामी भन्न चाहन्छौँ कि नर्थ कोरियाका बारेमा चिन्ता गर्न आवश्यक छ। हो, कोरिया क्षेत्रफलको हिसाबले सानो देश हो, तर निकै पावरफुल कन्ट्री भएको सबैलाई विदितै छ। किम जोङ त्यहाँका त्यस्ता तानाशाह हुन् जसले आफ्नो पिताको देहान्त पश्चात वर्षौंदेखि आफ्नो शासन सत्ता चलाउँदै आएका छन्। यदि उनी आफैमा रहेनन् भने के हुन सक्छ त नर्थ कोरियाको फ्युचर? The greater success नामक एक किताबमा लेखिएको छ कि किम जोङको हालत निकै खराब रहेको छ। उनी तौलमा पनि निकै धेरै रहेका छन्। किम जोङ 2014 देखि नै बिरामी भएका थिए। जब 2014 मा 30 दिन उनी अस्पतालमा एडमिट भएका थिए, त्यस पश्चात फर्कँदा उनलाई निकै गाह्रो भएको थियो र उनी स्टिक मार्फत पब्लिकमा आएका थिए। त्यसै दौरान जब साउथ कोरियाका राष्ट्रप्रमुखसँग गो ग्रीन नामक कार्यक्रममा उनी भेट्न पुगे र त्यहाँ कोरियाली प्रमुख जुन 66 वर्षका रहेका थिए उनीसँगै किम जोङले रुख रोप्ने कार्यक्रम रहेको थियो। 66 वर्षका साउथ कोरियाका प्रमुखले आरामले एक्लै रुख रोपिरहेका थिए। यद्यपि 35 वर्षीय किम जोङ आफैलाई एक्लै रुख रोप्नलाई निकै गाह्रो भएको थियो। यसकारण त्यही बेलाबाट नै उनी गम्भीर बिरामी थिए भन्ने कुराको प्रष्ट हुन्छ। खबरहरू बाहिरिएका छन् उनी बिरामी हुनुको मुख्य कारण उनको तौल नै हो। उनको तौल 136 केजी छ। उनको हाइट अनुसारको यो तौल निकै बढी हो। यसका अलावा उनले रक्सी र चुरोट पनि यति धेरै खान्छन् जसले उनलाई निकै बिरामी बनाइरहेको छ। ओभरअल आउने दिनमा उनको स्वास्थ्यको बारेमा केही भन्न सकिँदैन, तर यदि भगवानको भरोसा बीचमा यदि किम जोङलाई केही भइहाल्यो भने के हुन सक्छ त? बारम्बार यही प्रश्न खडा भइरहेको छ, किनकि नर्थ कोरियामा बस्ने 60% नागरिक गरिब रहेका छन्।
यदि त्यहाँका नागरिकलाई आभास हुन थाल्यो यदि आफ्ना क्रूर शासक संसारमा रहेनन् भन्ने कुरा हो, यदि त्यसो भयो भने छिमेकी राष्ट्र साउथ कोरिया अथवा चाइनामा गएर त्यहाँका नागरिकले आफ्नो दैनिकी चलाउनका लागि काम गर्ने आधार बन्न सक्छ। यसले परिणाम निम्ताउनेछ शरणार्थीको। यदि किम जोङ नरहेको खण्डमा उनकी पत्नी अथवा उनकी बहिनी सत्तामा आउन सक्ने कुरा पनि अड्कलबाजी गरिएको छ, किनकि उनका हरेक काममा किम जोङलाई उनकी बहिनीले सहयोग गर्ने गर्दछिन्। दर्शकहरूको लागि जानकारी गराउँ, यसअघि ट्रम्पसँगको भेटघाटमा पनि उनकी बहिनीको मुख्य योगदान रहेको थियो। तर नर्थ कोरियामा महिलालाई माथिल्लो स्तरसम्म स्थान दिने प्रचलन भने रहेको छैन। यसकारण उनकी श्रीमती र बहिनी नै सत्तामा पुग्छन् भन्ने कुराको ग्यारेन्टी गर्न सकिँदैन। त्यस्तो नर्थ कोरियासँग रहेका पारमाणिक हतियार अनि त्यहाँ रहेका विभिन्न किसिमका हात हतियार र त्यसको जिम्मेवारी सम्हाल्नका लागि त्यस्तो सक्षम व्यक्तिको आवश्यक हुन्छ जसले नर्थ कोरियालाई राम्रोसँग अगाडि बढाओस्, न कि त्यहाँका हात हतियारलाई मिसयुज गरेर संसारलाई नै त्रसित बनाउने कुरामा त्यस्तो व्यक्ति पहुँच भएको खण्डमा निकै खतरनाक साबित हुन सक्छ विश्वलाई नै। यसकारण अहिले विश्वको आँखा पुगिरहेको छ नर्थ कोरियातर्फ अनि त्यहाँका क्रूर शासक किम जोङतर्फ। पछिल्लो 24 घण्टामा यो खबर पनि बाहिरिएको छ कि संसारको अर्को शक्तिशाली राष्ट्र चीनले नर्थ कोरियाका क्रूर शासक किम जोङको स्वास्थ्य उपचारका लागि आफ्नो देशबाट स्वास्थ्य एडभाइस टोली समेत पठाइसकेको छ। हेरौँ आगामी दिनमा किम जोङको स्वास्थ्य अवस्था कस्तो हुनेछ। आजको यो विशेष भिडियो यति नै। अन्य भिडियोमा हामी पुनः भेटघाट गर्न तपाईँहरू माझमा आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।